अफ नेपालको अध्यक्ष। रोबोटिक्स एसोसिएसन अफ नेपालले विगत 9 वर्षदेखि रोबोटिक्स र अटोमेसन प्रविधिलाई प्रोत्साहन र प्रवर्धन गर्दै आइरहेको छ र नेपाललाई विश्वमै रोबोटिक्समा चिनाउँदै गरेको छ। र यही चिनाउने क्रममा चाहिँ हामीले रोबोटिक्समा काम गर्दाखेरि धेरै मेल र फिमेलमा चाहिँ डिफ्रेन्स भेटेको छौँ। मेलहरू चाहिँ रोबोटिक्स भनेपछि लागे पनि फिमेलहरू चाहिँ त्यसमा अलिकति परै बस्ने। यो कुराहरूलाई देखिसके पछाडि हामीले चाहिँ प्रविधि भन्ने कुरा सबैको लागि इन्क्लुसिभ हुनुपर्छ भनेर मिस्टेक भनेर कार्यक्रमहरू गर्दै आएका छौँ। मिस्टेक अन्तर्गत हामीले गर्ल्स can fly भन्ने कार्यक्रम गऱ्यौँ, जसमा चाहिँ प्रविधिमा लाग्न खोजिरहेको महिलाहरूलाई ड्रोन उडाउन सिकायौँ। त्यस्तै यही प्रविधिमा लागेको महिलाहरूको व्यक्तित्व विकास गर्नको लागि चाहिँ उनीहरूलाई गेम बनाउन सिकाउने, कोडिङ गर्न सिकाउने, होइन? त्यस पछाडि हार्डवेयरहरू हुन्छ, हेर्दाखेरि कम्प्लेक्स देखिन्छ, गर्ल्सहरूले चाहिँ इजिली गर्न सकिन्छ कि सकिँदैन भनेर आत्मविश्वास हुँदैन, त्यो कुरा पनि इन्टरफेसिङ गर्न सिकाएको छौँ। अहिलेको जमाना भनेको उद्यमशीलताको जमाना भएको भएर महिलाहरू पनि उद्यमी बन्दै जानुपर्छ। त्यो महिला उद्यमी बन्दै जानुपर्छ भनेर हामीले मिस्टेक 2017 भनेर अर्गनाइज गरेको थियौँ, जस अन्तर्गत हामीले वुमन टेक्नोप्रेनरसिप वर्कसप्सहरू अर्गनाइज गरेको थियौँ। धनगढी, पोखरा, विराटनगर, इलाम, भैरवा, सुर्खेत, बुटवल, यो सबै ठाउँमा हामीले गऱ्यौँ र त्यहाँ गएर चाहिँ उनीहरूलाई टेक्नोलोजीको नलेज पनि दियौँ र अन्टरप्रेनरसिपतिर पनि पुस गऱ्यौँ। सो सरस्वती हेर्ने हो भने यस्तो कुराहरू हामीले गर्ल्सलाई ट्रान्सफर गर्ने हो भने उहाँहरूको मेन्टल चेन्ज आउँछ। मेन्टल चेन्ज आइसकेपछि त्यो कुराहरू उहाँको परिवारमा रिफ्लेक्ट हुन्छ र परिवारमा रिफ्लेक्ट भएर परिवारमा जुन नयाँ युवा पिँढीहरू आउँछ त्यसमा पनि त्यो परिवर्तन देख्न सकिन्छ। त्यही भएर Girls in ICT Day, International Girls in ICT Day जुन हामी अहिले सेलिब्रेट गर्दैछौँ, यो गर्ल्स इन आइसिटी डे चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आज हामी सबैजना यहाँ भेला भएको छ, सबैजनाले जसले चाहिँ गर्ल्सलाई चाहिँ आइसिटीमा प्रमोट गरिरहनु भएको छ, अगाडि बढिराखेको छ। सबैजनाले वर्षैभरि यस्तो कार्यक्रम गरेर चाहिँ गर्ल्सहरूलाई अगाडि बढाउनुपर्छ। भोलिको दिनमा जुन जेन्डर डिजिटल डिभाइड छ त्यसलाई कम गर्दै जेन्डर इक्वालिटीमा लिएर जानुपर्छ। Happy Girls in ICT.